सभामुख महोदय, नेपाल सरकारबाट प्रस्तुत भएको वैकल्पिक विकास वित्त सम्बन्धी प्रस्तावित विधेयकमा केही सैद्धान्तिक पक्ष राख्न चाहन्छु। वैकल्पिक विकास वित्त सम्बन्धी प्रस्तावित विधेयकले नेपालमा ठूला पूर्वाधार तथा विकास आयोजनाको लागि नयाँ वित्तीय संरचना निर्माण गर्ने लक्ष्य राखेको छ। विधेयकले कोषलाई ऋणपत्र जारी गर्न, विदेशी ऋण लिन, सहायक कम्पनी खोल्न, रेमिटेन्स कोष सञ्चालन गर्न तथा विदेशी पुँजी बजारमा प्रवेश गर्ने सम्मको अधिकार दिएको छ। यसले विकास वित्तलाई विस्तार गर्न सहयोग पुर्याउन सक्ने भए पनि अत्याधिक शक्तिशाली र कम उत्तरदायी संरचना बन्ने जोखिम पनि देखिन्छ। त्यसैले वार्षिक संसदीय समीक्षा, स्वतन्त्र लेखा परीक्षण तथा वित्तीय निर्णय सार्वजनिक गर्ने व्यवस्था आवश्यक देखिन्छ। सभामुख महोदय, विधेयकमा मन्त्रालयको प्रभाव अत्याधिक देखिन्छ। अर्थ सचिव अध्यक्ष रहने र मन्त्रालयका अधिकारीहरूको बहुमत रहने व्यवस्थाले राजनीतिक प्रभाव, पहुँचवालालाई प्राथमिकता, इलाइट क्याप्चर तथा आयोजना छनौटमा पक्षपात बढाउन सक्ने सम्भावना पनि रहन्छ। त्यसैले स्वतन्त्र विज्ञहरूको सहभागिता, पारदर्शी आयोजना, मूल्याङ्कन तथा लगानी निर्णय सार्वजनिक गर्नुपर्ने आवश्यकता पनि त्यत्तिकै छ। त्यसै गरी स्वार्थ बाजिने जोखिम अझै पूर्ण रूपमा नियन्त्रण गरिएको छैन। यस विधेयकमा कोषले एकैपटक लगानी जमानी, संस्था अधिग्रहण र वित्तीय मध्यस्थको काम गर्न सक्ने भएकाले वित्तीय अपारदर्शिता बढ्न सक्छ। साथै वातावरणीय तथा सामाजिक सुरक्षाका विषय पनि कमजोर देखिन्छन्, त्यसमा थप हामीले ध्यानाकर्षण गर्नुपर्ने देखिन्छ। त्यसैले स्थानीय समुदायको सहमति, पुनर्वास व्यवस्था तथा वातावरणीय मापदण्ड अनिवार्य गरिनु पनि यस विधेयकमा आवश्यक देखिन्छ। त्यसैले यस विधेयकमा थप छलफलको वातावरण बनोस् भन्ने निवेदन पनि गर्न चाहन्छु। धन्यवाद।